संकीर्तनं यस्य सर्व पाप प्रणाशनम् प्रणामो दुःख शमनः तम नमामि हरिं परम्। र चैतन्य महाप्रभुले पनि यही भन्नुभयो कि हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा।
अहिले म आउँछु त्यहाँ, मेरो खाना नबना भनेपछि
भगवानको नामले नै हाम्रा पाप धुलियोस्, लेकिन श्रद्धा हुनु पर्यो, भाव हुनु पर्यो, विश्वास हुनु पर्यो।
सादा बनाउन अरे। सादा।
विश्वास पनि त हुनु, हामी त हाय हल्लामा पनि त गइरहेका छौँ तीर्थमा, गङ्गामा गएर नुहाँदै उ गरेर। अब अहिले त जुत्ता खोल्ने पनि फुर्सद छैन, मन्दिरमा गएर जुत्ता खोलेर प्रणाम गर्नुपर्ने हो, हामीलाई तलको अर्थिङ लिनुपर्ने हो।
हो, म त मिटिङ छ भने यस्तो यस्तो गर्छु।
अर्थिङ कहाँ ल्याएको छ मान्छेले? रोकिदिइराखेको छ, जुत्ता मजा लगाएर अनि यसो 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 गरिदिएको छ। हामीलाई जो तीर्थको जो तत्त्व मिल्नुपर्ने थियो, जो गङ्गाजीको हामीले आचमन गर्दाखेरि चरण खुट्टा डुबाएर उ गऱ्यो, त्यो जो हामीलाई चाहिँ अर्थिङ मिल्थ्यो त्यो अहिले हामीले रोकिदिएका छौँ। त्यही भएर अहिले हेर्नु न, यत्रा तीर्थ गराएका छन्, यत्रा भागवत लगाएका छन्, यत्रा यज्ञ भएका छन्, तर मान्छेहरूको किन आउन सकेका छैन?
कसैलाई कमाइ ठाउँबाट
यहाँ हाम्रा गुरुहरूको पनि कमी छ, हाम्रा धर्मगुरुहरू पनि कमी छ, धेरै कमी छ।
छ मलाई भन्नु।
अब धर्मगुरुहरू बडा बडा सेलिब्रिटी बन्थे। हामीले चाहिँ अब मैले कथा हजुरलाई प्रवचन दिइरहेको छु के को लागि भन्दा भयबाट मुक्तको लागि, डर हजुरको मनबाट खतम होस्, भगवानको शरणमा आइसकेपछि डर मुक्त हुन्छ भनेर मैले भनेको छु। अब मैले 20वटा बडीगार्ड मलाई चाहिएको छ, मलाई डर छ। यहाँ।